ल, अब सार्वजनिक लेखा परीक्षणको यो ऱ्यापिड रिभिजन सुरु गरौँ है त। अनावश्यक कुरालाई छोडेर परीक्षाको लागि चाहिने एकदमै महत्त्वपूर्ण र ठोस अवधारणाहरूमा मात्रै हाम्रो फोकस रहनेछ। यो पुरै सामग्रीले एउटा व्यवस्थित कन्सेप्ट म्यापको रूपमा काम गर्नेछ। यसमा हामी मुख्यतया छवटा विषय कभर गर्नेछौँ: परिचय र कानुनी आधार, महालेखा परीक्षकको अधिकार, लेखा परीक्षणका प्रकार, वित्तीय र कार्यमूलक लेखा परीक्षण, लेखा परीक्षणका सात चरण र अन्त्यमा यसका सिद्धान्त र विधिहरू। अब ढिला नगरी सिधै पहिलो खण्डबाट सुरु गरौँ, परिचय र कानुनी आधार। खासमा यो अडिटिङ भन्ने शब्द ल्याटिन शब्द अडायरबाट आएको हो, जसको अर्थ हुन्छ सुन्नु। किनभने नि उहिले उहिले हिसाब किताबहरू अधिकारीहरूलाई पढेर सुनाउने चलन थियो। तर अहिले हाम्रो लेखा परीक्षण ऐन 2075लाई हेर्ने हो भने यसले खाताहरूको स्वतन्त्र र निष्पक्ष परीक्षण गर्ने र विशेष गरी नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको आधारमा मूल्याङ्कन गर्ने कामलाई जनाउँछ। नेपालमा यसको विकासक्रम हेर्दाखेरि कथा एकदमै रोचक छ। विक्रम सम्वत 1828तिरै राजा पृथ्वीनारायण शाहले कुमारी चोक अड्डा स्थापना गरेर यसको सुरुवात गरेका थिए। पछि गएर 2016 साल असार 15 गते प्रथम महालेखा परीक्षकको नियुक्ति भयो र अहिलेको कुरा गर्दाखेरि त आर्थिक वर्ष 2077-78मा न्याम्स अर्थात् नेपाल अडिट म्यानेजमेन्ट सिस्टमै लागू भएर यो पुरै प्रक्रिया आधुनिकीकरण भइसकेको छ। अब लागौं दोस्रो खण्डतिर, जहाँ हामी महालेखा परीक्षकको अधिकारको कुरा गर्नेछौँ। हाम्रो संविधानको धारा 440 र 441ले महालेखा परीक्षकलाई एकदमै बलियो अधिकार दिएको छ। संघ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयको लेखा परीक्षण गर्ने संवैधानिक अधिकार उहाँसँगै हुन्छ। जुनसुकै बेला कागजपत्र माग्न सक्ने, 50% भन्दा बढी सरकारी सेयर भएका संस्थामा लेखा परीक्षक नियुक्त गर्दा परामर्श दिनुपर्ने र लेखा राख्ने ढाँचा तोक्ने, यी सबै काम उहाँकै हुन्। अर्को महत्त्वपूर्ण कुरा, धारा 294 अनुसार महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन सिधै राष्ट्रपति समक्ष पेश गर्नुपर्छ। तेस्रो खण्डमा लेखा परीक्षणका प्रकारहरू हेरौं। यसलाई वर्गीकरण गर्ने हो भने स्वरूपको आधारमा आन्तरिक र बाह्य लेखा परीक्षण हुन्छ। कार्यक्षेत्रलाई हेर्दा पूर्ण, आंशिक र नमुना गरेर छुट्याइन्छ। अनि उद्देश्यको आधारमा चाहिँ वित्तीय, कार्यमूलक र परिपालना लेखा परीक्षण पर्छन्। आजकल त सूचना प्रविधि, वातावरण र दिगो विकास जस्ता विशेष क्षेत्रका अडिटहरू पनि एकदमै चलनमा आइसकेका छन्।
अब पालो चौथो खण्डको, वित्तीय र कार्यमूलक लेखा परीक्षण।
वित्तीय लेखा परीक्षणले खासमा हिसाब किताबको शुद्धता जाँच्ने र हिनामिना रोक्ने काम गर्छ। अडिट सकिएपछि मुख्यतया चारवटा मध्ये एउटा प्रतिवेदन दिइन्छ। यदि सबै ठिक छ भने अनक्वालिफाइड अर्थात् कैफियत रहित स्वच्छ प्रतिवेदन, केही गल्तीहरू छन् भने क्वालिफाइड अर्थात् कैफियत सहितको प्रतिवेदन, यदि विवरणले यथार्थ नै देखाउँदैन र राय दिनै सकिन्न भने डिस्क्लेमर र अन्त्यमा विवरणहरू पुरै गलत छन् र त्यसलाई पूर्ण रूपमा अस्वीकार गर्नुपर्ने अवस्थामा चाहिँ एडभर्स वा प्रतिकूल प्रतिवेदन जारी गरिन्छ। अङ्कहरूभन्दा अलि पर गएर हेर्दा कार्यमूलक लेखा परीक्षणले चाहिँ सरकारी निकायहरूको काम कस्तो भइरहेको छ भनेर जाँच्छ। परम्परागत रूपमा यसलाई 3E अर्थात् मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताको आधारमा हेरिन्थ्यो। तर आजकल यो दायरा अझै फराकिलो भएर 5E पुगिसकेको छ, जहाँ समता अर्थात् इक्विटी र वातावरण अर्थात् इन्भाइरोमेन्टलाई पनि थपिएको छ। यो मितव्ययिता र कार्यदक्षता सुन्दा उस्तै लागे पनि एकदम फरक कुरा हुन् है। मितव्ययिता वा इकोनोमी भनेको कम खर्चमा राम्रो गुणस्तर र सही परिमाणको कुरा समयमै प्राप्त गर्नु हो। तर कार्यदक्षता वा एफिसियन्सीले चाहिँ त्यही थोरै स्रोत साधनको प्रयोग गरेर कसरी अधिकतम नतिजा वा आउटपुट निकाल्ने भन्ने कुरामा जोड दिन्छ। अनि यसैमा जोडिएर आउँछ प्रभावकारिता अर्थात् इफेक्टिभनेस। यसले चाहिँ जुन उद्देश्य राखिएको थियो, त्यो साँच्चै पूरा भयो कि भएन भनेर जाँच्छ। लक्षित वर्गले वास्तवमै त्यो फाइदा पाए कि पाएनन् भनेर अन्तिम नतिजाको विश्लेषण गर्नु नै यसको मुख्य काम हो।
उद्देश्यमा आधारित अरू दुईवटा अडिटको कुरा गर्दा परिपालना लेखा परीक्षणले ऐन, नियम र कानूनको कडा रूपमा पालना भएको छ कि छैन भनेर सुनिश्चित गर्छ। अर्कोतर्फ सामयिक वा कन्करेन्ट अडिट भनेको चाहिँ रियल टाइम चेकिङ हो। आर्थिक कारोबार हुने बित्तिकै तत्कालै परीक्षण गरिन्छ, ताकि स्रोत साधनको दुरुपयोगलाई त्यहीँको त्यहीँ रोक्न सकियोस्।
अब लागौं पाँचौं खण्डमा, लेखा परीक्षणका सात चरणहरू।
लेखा परीक्षण जथाभावी गरिँदैन। यसको एउटा कडा साइकल हुन्छ। जम्मा 7वटा चरण छन्। सुरुमा निकायको बारेमा राम्रोसँग जानकारी लिन्छ, त्यसपछि जोखिमको मूल्याङ्कन गरिन्छ, अनि लेखा परीक्षणको योजना बन्छ। चौथोमा प्रमाण सङ्कलन र विश्लेषण हुन्छ। पाँचौं चरणमा प्रतिवेदन तयार पारिन्छ। त्यसपछि बेरुजु फर्स्यौटको लागि फलोअप वा सम्परीक्षण हुन्छ र अन्त्यमा गुणस्तर व्यवस्थापन र सुनिश्चितता कायम गरिन्छ।
यसमध्ये यो दोस्रो चरण अर्थात् जोखिम मूल्याङ्कनलाई अलिकति जुम गरेर हेरौँ। यसमा मुख्यतया तीनवटा जोखिम हुन्छन्। पहिलो, इनहेरेन्ट रिस्क, जुन निकायमा स्वाभाविक रूपमै लुकेर बसेको हुन्छ। दोस्रो, कन्ट्रोल रिस्क, जसलाई निकायको आफ्नै आन्तरिक नियन्त्रण प्रणालीले पनि रोक्न सक्दैन। र तेस्रो हो डिटेक्सन रिस्क, जहाँ चाहिँ लेखा परीक्षण गर्ने प्रक्रियाले नै गल्तीहरू पत्ता लगाउन चुक्न सक्छ।
अन्त्यमा छैठौं खण्ड, लेखा परीक्षणका सिद्धान्त र विधिहरू। सार्वजनिक क्षेत्रको लेखा परीक्षणको लागि नेपालले ISI 100 मापदण्ड अपनाएको छ। यो भनेको इन्टोसाईले जारी गरेको अन्तर्राष्ट्रिय मापदण्ड हो। यसले गर्दा सम्पूर्ण अडिट प्रक्रिया स्वतन्त्रता, नैतिकता, व्यावसायिक सतर्कता, वस्तुपरकता र प्रमाणमा आधारित हुनुपर्छ भन्ने जस्ता कडा सिद्धान्तहरूमा अडिएको छ। व्यावहारिक रूपमा हेर्दा अडिट गर्ने तरिका चाहिँ दुईवटा छन्, विस्तृत विधि र संक्षिप्त विधि। विस्तृत विधिमा जहाँ जोखिम धेरै हुन्छ त्यहाँ टेस्ट अफ कन्ट्रोल गरेपछि एकदमै गहिराईमा गएर टेस्ट अफ डिटेल गरिन्छ। तर जोखिम कम भएका निकायहरूमा चाहिँ संक्षिप्त विधि अपनाइन्छ। यसमा धेरै गहिरो अनुसन्धान गर्नुको सट्टा आन्तरिक लेखा परीक्षण प्रतिवेदन र पहिले नै तयार पारिएको चेकलिस्टको आधारमा काम फत्ते गरिन्छ।
ल, यो ऱ्यापिड रिभिजनको अन्त्यमा हामी आइसकेका छौँ। अब आज पढेका कुरा कतिको याद छ त? विगतको परीक्षामा सोधिएको यो एउटा प्रश्नमा विचार गरौँ। महालेखा परीक्षकको संवैधानिक काम, कर्तव्य र अधिकारहरू ठ्याक्कै के के हुन् त? यो प्रश्नको उत्तर राम्रोसँग मनन गर्दा आजको सिकाइ अझै दिगो बन्नेछ र कन्सेप्ट एकदमै क्लियर हुनेछ।